नमस्कार सम्पूर्ण मित्रवर्गहरू, श्रावणको व्रत तपाईले अथवा श्रावण महिनाभरि नै तपाईले व्रत लिँदै हुनुहुन्छ अथवा श्रावणको सोमबारको दिन व्रत लिँदै हुनुहुन्छ। तपाईले सोमबारको भन्दा पनि यो श्रावण महिनाभरि नै के वस्तुहरू नखाने अथवा व्रतालुहरूले यो चिजहरू खानु हुँदैन भन्ने विषयहरूमा आज प्रस्तुति रहनेछ। त्यसै कारणले गर्दा यदि तपाई व्रतालु हुनुहुन्छ अथवा व्रत लाग्ने सोच बनाउँदै हुनुहुन्छ भने पनि तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्यमेव हेर्न नभुल्नुहोला, किनकि तपाईहरूले के कस्ता वस्तुहरूलाई बार्नुपर्ने हुन्छ, हामीले व्रत बस्दैमा मात्रै हामीले पूर्ण फल प्राप्त गर्छौं भन्ने अथवा पूर्ण फल भगवानबाट पाइन्छ भन्ने कुराहरू हामीले आश नगर्दा पनि हुने गर्दछ। त्यसको पनि व्रतको नियम हुने गर्दछ। व्रतमा पालन गर्नुपर्ने नियम सँगसँगै हामीले केही खाँदाखेरि केही वस्तुहरूलाई पनि हामीले बार्नुपर्ने हुन्छ। ती बार्ने वस्तुहरू के के हुन् र ती के के चिजहरू खानु हुँदैन भन्ने विषय रहेको कारणले गर्दा भिडियो महत्त्वपूर्ण छ, त्यसैले अन्तिमसम्म अवश्यमेव हेर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष गर्दै र यो आदित्य ज्योतिष च्यानलसँग तपाईँ पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब अवश्यमेव गर्नुहोला र साथै साथसाथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, किनकि तपाईको निमित्त जीवन उपयोगी ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू प्रस्तुत हुने भएको कारणले गर्दा तपाईले यो च्यानललाई सब्स्क्राइब गरे पश्चात भने बेल आइकनलाई पनि दबाएर अलमा पनि क्लिक गर्न नभुल्नुहोला र साथै भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाई यदि व्रतालु हुनुहुन्छ भने म व्रतालु भनेर लेख्नुहोला र यदि तपाई व्रतालु हुनुहुँदैन भने पनि म व्रतालु होइन भनेर यदि कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला। यो बिन्ती गरे पश्चात यो श्रावणको महिना भनेको अत्यन्त पुण्य प्राप्तिको निमित्त अथवा पुण्य कमाउनको लागि अत्यन्त महत्त्वपूर्ण महिना पनि भनेर भनिन्छ। र जसरी वैष्णवहरूले एकादशीको व्रतलाई जुन प्रत्येक महिना आउने जुन एकादशी रहने गर्दछ, प्रत्येक महिनामा आउने जुन दुईटा, एक शुक्ल पक्ष र एउटा कृष्ण पक्षको एकादशी निरन्तर रूपमा उनीहरूले व्रत उपासनाहरू गरिरहन्छन् भने र त्यो समयमा हामीले गर्न नसकेपछि भोलेनाथको निमित्त भने शैव भक्तहरूको निमित्त मनोकामना र मनोइच्छित वर प्राप्तिको निमित्त, फल प्राप्तिको निमित्त भने श्रावणको महिनामा अवश्यमेव शिवजीको उपासना गर्नुपर्छ भन्ने कुराहरू पनि शिव महापुराणमा नै बताइएको कारणले गर्दा यो जुन श्रावणको महिना छ, यो श्रावणको महिनामा भने व्रत अवश्यमेव सकिन्छ भने महिनाभरि लिने, सकिँदैन भने पनि श्रावणको जुन सोमबार परेको छ, यो सोमबारको दिन चारवटा परेका छन्, यी चारवटा दिनमा भने अवश्यमेव व्रत लिन भने अवश्यमेव नछुटाउनु होला, जसको कारणले गर्दा तपाईका घरमा भएको नकारात्मक ऊर्जा र तपाईको विद्याहरू क्षेत्रहरूमा भएको नकारात्मक प्रभाव र साथसाथै तपाईको शरीरमा भएको रोग निर्मूल र तपाईको जुन भित्री शरीरमा अथवा भित्री तपाईको सोचन शक्ति, सोचन जुन सोच विचारहरू छ यी पनि सात्विक रहने भएको कारणले गर्दा अवश्यमेव यो व्रत उपासनाहरू अवश्यमेव गर्नुहोला। शिवजीलाई जल अभिषेक गरेर प्रसन्नता अवश्यमेव प्राप्त गर्नुहोला। श्रावणको महिना भनेको यस्तो पुण्यदायक महिना हो कि जुन उजाड रहेका डाँडाकाँडाहरूमा पनि चारैतिर हरियाली भएर मनोरम दृश्यहरू देखिने यो आनन्द र प्रफुल्लित भएको हो र खोला नालाहरूमा पनि सुकेका नदी नालाहरू पनि फेरि आफ्नो रूप लिएर अगाडि बढिरहेका छन्। त्यस्तै गरेर हाम्रो जीवनहरूमा पनि सुख शान्ति समृद्धिले हामीले कमी भएको थियो भने पनि अब हाम्रो जसरी सुकेका नदीहरूले पुनः जल प्राप्त गरेका छन्, त्यस्तै गरेर हाम्रो जीवनहरूमा पनि समृद्धि प्राप्त होस् भन्ने कामनाले भने श्रावणको महिनामा व्रत उपासनाहरू अवश्यमेव गरिने गर्दछ। र श्रावणको महिना शिवजीको भएको कारणले गर्दा तपाईले रुद्राक्ष पनि धारण गर्नु पनि अत्यन्त राम्रो रहने गर्दछ। जन्मकुण्डलीमा अशुभ ग्रहबाट शुभ फल प्राप्तिको निमित्त र क्रूर ग्रहबाट शुभ फल प्राप्तिको निमित्त भने रुद्राक्षहरू अथवा रुद्रको अंश स्वरूप बनेको अथवा रुद्र शक्तिले युक्त भइरहेको जुन रुद्र अक्षय भनेको रुद्र भनेको शिवजी, अक्षय भनेको नेत्र अथवा आँखाको स्वरूप भएको जुन रुद्राक्षलाई पनि धारण गर्न सक्नुभयो भने पनि व्रत उपासना गरेर त्यसलाई अभिमन्त्रित गरेर तपाईले धारण गर्न सक्नुभयो भने पनि नवग्रह जन्य दोषहरू पनि निवारण हुन्छ भन्ने कुराहरू पनि वर्णन गरिएको कारणले गर्दा यदि व्रत बस्दै हुनुहुन्छ भने तपाईले साथसाथमा रुद्राक्षलाई पनि धारण गर्न नभुल्नुहोला। यति मुखभन्दा पनि तपाईले जति मुख छ त्यतिलाई नै सबैभन्दा उपयुक्त गौरी र शंकरले युक्त भइरहेको भने दुई मुखी रुद्राक्षलाई पनि भनेर भनिन्छ। सकिन्छ भने दुई मुखी रुद्राक्ष लगाउनुहोला, सकिँदैन भने आफूसँग जुन उपलब्ध छ त्यही रुद्राक्षहरू पनि हजुरले लगाउन सक्नुहुन्छ। यो कुराहरू गरे पश्चात अब हामीले मूल विषयवस्तुतिर नै जानेछौँ, किनकि हाम्रो मूल विषयवस्तु भनेको व्रतालुहरूले के चिजहरू खाने के चिजहरू नखाने भन्ने कुराहरू। सबैभन्दा पहिले श्रावणमा साग खानु हुँदैन भन्ने कुराहरू पनि शास्त्रमा वर्णन गरिएको छ र त्यसैले गर्दा व्रतालुहरूले सागहरूलाई ग्रहण नगर्नुहोला, किनकि यसमा भएका जुन पोषक तत्त्वहरू जो जति रहेको थियो हाम्रो शरीरलाई चाहिने भिटामिन र हाम्रो शरीरलाई चाहिने क्याल्सियम जस्ता चिजहरू सागमा त प्रशस्त मात्रामा पाइन्छ, तर पनि यो अविरल रूपमा जुन परेको जुन जलले त्यसमा भएको जुन पोषक तत्त्व हो हाम्रो शरीरको लागि फाइदाजनक तत्त्वहरू पनि नरहेर सबै जलमा नै समाहित भएको कारणले गर्दा यो समयहरूमा साग खानको लागि त्यति उपयुक्त हुँदैन। यो समयमा खाएको सागले शरीरहरूमा रोग निम्त्याउँछ पनि भनेर भनिएको छ। त्यसै कारणले गर्दा श्रावणको महिना सागलाई नखानु होला। यदि व्रतालु हुनुहुन्छ, यदि व्रतालु हुनुहुन्न भने पनि तपाईहरूले भने साग भने वर्जित गरिएको छ, त्यसैले नखानु होला। र अब दोस्रो नम्बरमा रहेको छ तपाईले लौकालाई पनि खानु हुँदैन, किनकि तपाई व्रत बस्नुभएको छ र लौका भनेको एउटा यस्तो चिज हो कि हाम्रो शरीरमा रहेको प्रेसर, जुन यो ब्लड प्रेसर छ, यसलाई एकदम छिटो लो गरिदिने गर्दछ। किनकि हामीले केही वस्तुहरू खाएका हुँदैनौँ, हामी भोको पेटमा बसेका हुन्छौँ। व्रतहरू बस्दाखेरि भने यस्ता चिजहरूलाई हजुरले ग्रहण गर्नुभयो भने अवश्यमेव तपाईँको व्रतमा बाधा रहनेछ। शरीरहरू दिन प्रतिदिन तपाईँहरूको शरीरमा विशेष गरेर ऊर्जा भरिपूर्ण हुने ठाउँमा ऊर्जाहरू सकिएर शरीर भने शिथिल बन्नेछ। त्यसैले गर्दा लौकालाई पनि ग्रहण नगर्नु। र तेस्रो कुरा रहेको छ भेन्टा। भेन्टालाई पनि तपाईले ग्रहण नगर्नुहोला, जसलाई बेगुन पनि भनेर भनिन्छ अथवा आफ्नो भाषा अनुसार आफ्नो ठाउँ अनुसार के वस्तु के भनेर चिन्नुहुन्छ, यो भेन्टा पनि तपाईहरूले ग्रहण नगर्नुहोला। भेन्टालाई पनि ग्रहण नगर्नु भनेर भनिएको छ र यसलाई तामसिक रूपमा नै लिएको छ। र साथसाथै यसमा तपाईलाई थाहा भएकै कुरा हो, तपाईले सधैँ भगवानको नित्य सेवाहरू गरिरहनु भएको छ। लसुन प्याजहरू त यो प्रयोग नगर्नु नै भन्ने कुराहरू हजुरलाई ज्ञात भएकै कुरा हो र यसको तथ्य के हो भन्ने अन्य गुरुहरूले पनि बनाएका भिडियोहरू हेरेर पनि जानकारी दिनुभएको छ। यदि तपाईहरूले पनि यस्तो विषय जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, यसको बारेमा पनि विशेष प्रस्तुति भने अवश्यमै रहनेछ। र साथसाथै तपाईले अन्डा, माछा, मासु, लसुन प्याज जस्ता हाम्रो शरीरहरूलाई पचाउनको लागि गाह्रो पर्ने चिजहरू, अप्ठ्यारो पर्ने चिजहरू, असहज रहने चिजहरू भने अवश्यमेव ग्रहण नगर्नु नै रहने गर्दछ। किनकि व्रत जब हामी बस्ने गर्दछौँ भने एउटा ब्रह्मचर्य पालना गरेर अब बस्ने छौँ र त्यसैले गर्दा हाम्रो ब्रह्मचर्यहरू कहिले पनि खण्डित नहोस्, यस्ता प्रकारका शरीरलाई गरम गर्ने प्रकारका, शरीरमा विभिन्न प्रकारका ऊर्जाहरू पूर्ण रूपमा प्राप्त गर्ने चिजहरू भने अवश्य यस्ता वस्तुहरूलाई हजुरले ग्रहण पनि नगर्नुहोला र साथसाथै च्याउ पनि नखानु पनि भनेर भनिन्छ। र साथसाथै तामा जुन रहेको छ यो तामालाई पनि नखानु भनेर भनिएको छ। र त्यसैले गर्दा व्रतालु हुनुहुन्छ भने यी कुराहरूलाई बारेर भगवान शिवजीलाई जलद्वारा अभिषेक गर्नुभयो भने अभिष्ट तपाईँका सम्पूर्ण मनोकामनाहरू र मनोरथहरू पूर्ण हुन्छन् भन्ने कुराहरू पनि श्रावण महात्म्यमा बताइएको कारणले गर्दा तपाई व्रत बस्दै हुनुहुन्छ भने अवश्यमेव यी कुराहरूलाई ध्यानमा राखेर विचार गरेर मात्रै तपाईले व्रतको थालनी गर्नुहोला। किनकि व्रत बसिसकेपछि खालि भोको पेट बसेर मात्रै व्रत हुँदैन र फलहरू हामीलाई प्राप्त हुँदैन। त्यसै कारणले गर्दा नियम हुने गर्दछन्, यन हुने गर्दछन् र हाम्रो खानपिन रहने गर्दछ, हाम्रो आचरण, हाम्रो भाव शुद्धि, हाम्रो विचार शुद्धि अवश्यमेव हुनुपर्दछ। तब मात्रै व्रतको पूर्ण फल प्राप्ति हुने भएको कारणले गर्दा यस्ता चिजहरूलाई विशेष गरेर ध्यानमा राख्दै र मनले भगवान हुने आराध्य देव शिवजीको कल्पना गर्दै परिकल्पना गर्दै तपाईहरूले यी जुन व्रतहरू उपासना गर्नुभयो भने अवश्यमेव मनोकामनाहरू पूर्ण हुन्छ भनेर बताइएको छ। र त्यसै कारणले गर्दा तपाईले व्रत बस्दै हुनुहुन्छ भने यी वस्तुहरूलाई भने ग्रहण नगर्नुहोला भन्दै आफ्ना दुई चार बाणी यही विराम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। भोलेनाथको कृपा सदैव हजुरहरूको जीवनमा बर्सिरहेको। राधे राधे।